कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल कपडा तथा सिलाई व्यवसाय संघ टीकापुर नगर कमिटीका अध्यक्ष डम्मर तिखातरी। आज हामी टीकापुरको सिलाई तथा सिलाई व्यवसायको अवस्थाका बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, जस्तो डम्मरजी, यहाँलाई बधाई छ। अस्ति मात्रै यहाँ यो नेपाल कपडा तथा सिलाई व्यवसाय संघ टीकापुर नगर कमिटीको अध्यक्षमा आउनुभएको छ, होइन, चयन हुनुभएको छ।
हजुर,
अब अध्यक्ष पदमा आइसकेपछि यो संस्थालाई कसरी अगाडि बढाउनुहुन्छ, सिलाई व्यवसायका समस्याहरूलाई यहाँले कसरी समाधान गर्नुहुन्छ, के छ यहाँको योजना?
हिजोका दिनहरूमा चाहिँ एउटा विगतका दिनहरूमा हाम्रा पुर्खाहरूले चाहिँ हैन धेरै सङ्घर्ष र दुःख गरेर धेरै हेपाचेपामा चाहिँ भएर हैन आफ्नो सङ्घर्षलाई जारी राखेर चाहिँ एउटा यो कर्म गर्नुभएको थियो र यसलाई अलि व्यवसायीकरण गर्नको लागि चाहिँ बिस्तारै नयाँ जेनेरेसनले चाहिँ अझै यसलाई अगाडितिर लगेको छ र अहिले हेर्दा हेर्दै यो 77वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठित भइसकेको अवस्था पनि छ नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घ। र त्यसै गरी हाम्रो पहिला चाहिँ कस्तो थियो भन्दा टीकापुर नगर टीकापुर टेलर व्यवसायी सङ्घ भनेर चाहिँ यहाँ चाहिँ स्थापित भएको थियो। यो हाम्रो 2068मा चाहिँ स्थापना भएको थियो 2000 टीकापुर टेलर व्यवसायी सङ्घ भनेर। त्यसका अध्यक्षज्यू हाम्रा रामबहादुर नगारजी अनि त्यहाँका संस्थापकहरू हुनुहुन्थ्यो आदरणीय व्यक्ति गोपाल परियार, मिनबहादुर परियार लगायतका उहाँहरूको टोलीले चाहिँ एउटा यो संस्थालाई बचाउनमा धेरै ठुलो टेवा पुगाउनु भएको थियो र त्यसै अनुरूप अब त्यो संस्थालाई अगाडि लैजाने क्रममा चाहिँ 2076मा चाहिँ 76 2 23 गते चाहिँ हाम्रो फेरि नयाँ कार्य समिति एउटा टेलर व्यवसाय सङ्घ भनेको त एउटा ठाउँ यो क्षेत्रभित्र मात्र सीमित भएर अब काम छैन, यसलाई चाहिँ देशव्यापी गर्नुपर्छ र जिल्ला प्रदेश हुँदै अब नगरसम्म हामी जोडिनुपर्छ भन्ने हेतुले चाहिँ हाम्रो नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ नगर कमिटी गठन भएको मिति चाहिँ 2076 2 महिना 32 गते चाहिँ हाम्रो नयाँ कार्य समिति गठन भएको थियो। त्यसको अन्तरालमा थुप्रै कामहरू भएका छन्। विगतका योभन्दा अगाडिको कार्य समितिमा म उपाध्यक्षको भूमिकामा थिएँ भने अध्यक्षमा प्रेम चौधरीजी हुनुहुन्थ्यो। त्यतिखेर पनि हामीले थुप्रो व्यवसायका हकहितका लागि यो समाजमा खालि हामीले यो यहाँको तपाईँको संस्थाले चाहिँ एउटा आफ्नो बेनिफिट मात्र नभइकन यहाँका विभिन्न बाढी पीडितदेखि लिएर यहाँका तपाईँको चाहिँ सामाजिक समस्याहरूमा पनि हामीले चाहिँ ठुलो सेवा पुगाएका थियौँ त्यतिखेर। र आउँदा दिनहरूमा पनि अझै यसरी नै हामीले चाहिँ गर्नेछौँ भन्ने। त्यसपछि नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ दोस्रो साधारण सभा र दोस्रो नगर अधिवेशनबाट चाहिँ मिति 2082 4 महिना 20 गते चाहिँ हाम्रो अस्ति भर्खरै हाम्रो नयाँ कार्य समिति चयन भएको हो। त्यो कार्य समिति चयनमा यहाँका हाम्रा सिलाइ पेसामा आबद्ध हाम्रा दिदीबहिनी दाजुभाइहरूले चाहिँ एउटा अध्यक्ष पदमा चाहिँ सबैले चाहिँ सर्वसम्मत मलाई चाहिँ त्यो स्थानमा पुगाइदिनु भएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यसै कार्यक्रम मार्फत। र यस संस्थालाई अझै पनि यस संस्थामा रहेका कमी कमजोरीहरू यसलाई पनि अझै सुधार्दै लैजानेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्दछु।
हजुर, जस्तो अहिले यो नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घमा कतिजना मेम्बरसिपहरू आबद्ध हुनुहुन्छ नि, के छ अवस्था?
मेम्बरसिपहरू चाहिँ यहाँभन्दा अगाडिको रेकर्डमा चाहिँ हाम्रो लगभग 90-95 जनाको चाहिँ सदस्यता हामीले चाहिँ वितरण गरेका थियौँ भने अहिले कतिपय व्यापारीहरू चाहिँ अहिलेको यो व्यापार यो मन्दीले गर्दा चाहिँ अहिले कतिपय विस्थापित भइसकेका र व्यापार छोडेका पनि होइन, त्यो सदस्य नै नरहेर त्यसरी चाहिँ उहाँहरूले चाहिँ आफ्नो पसल नै बन्द गरेर पनि छोडेको अवस्था पनि छ होइन। अब अहिले चाहिँ फेरि अब हामी चाहिँ नयाँ एकचोटि चाहिँ फेरि होइन यसको चाहिँ तथ्याङ्क बुझ्नेछौँ। हाराहारीमा त्यही 80-85 जना चाहिँ अझै पनि हुनुहुन्छ हाम्रो उसमा चाहिँ।
हजुर, जस्तो केही व्यवसायहरू पसल नै बन्द गरेर चाहिँ पलायन हुनुपर्ने जुन स्थिति आयो नि, यहाँनिर वास्तवमा यो उहाँहरूको अन्य समस्या हो अथवा यो उहाँहरूलाई चाहिँ यहाँहरूको संस्थाले सुरक्षा दिन नसकेको अवस्था के छ अवस्था? उहाँहरूको यस्ता व्यवसायहरूका लागि चाहिँ अब भोलिका दिनमा यो समस्या त आइरहने पक्कै पनि होइन, टिकाउनका लागि के चाहिँ पहल गर्नुहुन्छ नि अब?
अब सबभन्दा ठुलो समस्या के छ भन्दा हिजोका दिनहरूमा तपाईँको यही सिलाइ पेसाले गर्दा होइन एउटा जीविकोपार्जन गरिरहेको एउटा हाम्रो समुदाय र त्यो थियो त्यतिखेर त्यो समयमा त भने अहिले बिस्तारै हेर्दा हेर्दै यो एउटा व्यवसायीकरण भएको छ होइन, एउटा ठुलो एउटा जमर्को र एउटा ठुलो एउटा छाता सङ्गठन भएको छ। यसमा केही समय अगाडि एउटा स्थानीय सरकारले पनि एउटा कस्तो किसिमको नीति ल्याएको थियो भने 3 महिना तालिम दिएर चाहिँ तपाईँको चाहिँ पसल सञ्चालन गर्नै पर्ने खालको एउटा अनिवार्य गरेको थियो। त्यतिखेर हामीले कता कता त्यो हाम्रो एउटा सङ्घ संस्थाले पनि कता त्यो चिजको चाहिँ 3 महिना तालिम गरेर कसरी त्यो एउटा सञ्चालन हुनसक्छ होइन, एउटा मान्छे योग्यता पूर्ण म त अहिले हामी जस्तै हामी अहिलेसम्म पनि सिकिरहेको छौँ यो टेलरिङ पेसा भने 3 महिनामा कोही पनि दक्ष हुँदैन। कतिपय कारण त्यो पनि छ, आफू योग्यता नभएर। अब तपाईँको लुगा राम्रो तपाईँले चाहिँ राम्रो सिलाइ गरेर दिनुभयो, राम्रो डिजाइन गरेर राम्रो फिनिसिङको साथमा तपाईँले चाहिँ काम दिनुभयो भने तब अर्कोचोटि कस्टमर त्यो पसलमा आउँछ, होइन भने त्यसलाई चाहिँ होइन त्यो बिगार्ने खालको अथवा त्यो राम्रोसँग त्यसको संरचना भएन भने चाहिँ त्यो बिस्तारै त्यहाँ चाहिँ कस्टमरहरू नगएको र बिस्तारै त्यो लोप हुँदै गएको त्यो अवस्थाले पनि छ। र अर्को कुरा अब व्यवसाय अहिले धरापमा पर्नुको धेरै कारणहरू छन्। अब नजिकै भन्सारहरू पनि छ होइन, भन्सारले गर्दा पनि हाम्रो व्यापारलाई चाहिँ अब सानो एउटा तपाईँको चाहिँ एउटा सुट पिस अथवा एउटा भनौँ न एउटा एक जोड सर्ट प्यान्टको लागि पनि मान्छे तिकुनिया दौडिरहेको अवस्था छ होइन।
जाने अवस्था।
त्यही भएर पनि अनि अन्य विविध कारणहरू छन् यो व्यापार चाहिँ अहिले धरापमा हुनुको कारण, त्यो देख्छु मैले।
अब यी समस्याहरू त होलान् पक्कै पनि होइन, फेरि पनि समस्या त आइरहने हो।
हजुर हो।
अब यहाँहरूको सङ्गठन, यहाँहरूको संस्था यसप्रति कसरी अगाडि बढ्छ, त्यस्तो केही योजना बनाउनु भएको छ? जस्तो म आयो भने मैले चाहिँ यो संस्थालाई सञ्चालन गर्न र जीविका के अरे टिकाइराख्नका लागि यस्तो खालको नीति बनाउँछु अथवा यसरी अगाडि बढ्छु भन्ने प्लान छ कि यहाँ?
प्लान चाहिँ कस्तो भन्दा अब त्यही हो, हामीले चाहिँ दक्ष सिप आफूले चाहिँ दक्ष सिप आर्जन नगर्दासम्म चाहिँ यो पसल सञ्चालन गर्नुभन्दा बरु
खासमा जस्तो कति लाग्दो रहेछ एकजना व्यक्तिलाई दक्ष बन्नका लागि 3 महिना अभाव नै हो त?
3 महिनाले पर्याप्त हुँदैन सर यसमा होइन।
ए
3 महिना तपाईँले चाहिँ बेसिक कोर्स सिक्नुहुन्छ होइन, त्यसैलाई नै मैले सबैतिर सबै सिकिसकेँ भनेर चाहिँ त्यो पसल सञ्चालन गर्नु भनेको त्यो पछि गएर एटोमेटिकली बन्द हुनु पनि हो होइन। त्यसरी व्यवसाय नगर्न पनि म आग्रह गर्न चाहन्छु यो पेसामा आबद्ध भएका सबै हाम्रा सदस्यज्यूहरूलाई। यसमा अब्बल भएर सबै ज्ञानहरू लिएर होइन, विभिन्न अब हाम्रो संस्थाले चाहिँ एउटा तालिमहरू पनि हामीले चाहिँ दिइरहेका छौँ। अघिल्लोचोटि पनि हामीले गरेका थियौँ भने योचोटि पनि हामी फेरि अझै स्थानीय सरकार अनि यहाँको चाहिँ अब जिल्लादेखि हुन्छ या प्रदेशदेखि हुन्छ, कसरी हुन्छ हाम्रो चाहिँ यो विषयमा छलफल भइरहेको छ। जति पनि अब त्यस्ता भनौँ न अलि असक्षम हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, धेरै सिपको खाँचो उहाँहरूलाई छ, अनि त्यसलाई पनि पूर्ण गर्नको लागि चाहिँ हामीले ती तालिमका व्यवस्थाहरू गर्ने र त्यो तालिम लिइसकेपछि पनि तपाईँको चाहिँ टाइम टाइममा उहाँहरूसित हामीले फलोअप गरिराख्ने, के कस्तो छ होइन, केही कुनै कुराहरूमा चाहिँ तपाईँको चाहिँ केही कमजोरीहरू छ भनेपछि चाहिँ त्यसलाई पनि हामीले फलोअप गरेर चाहिँ उहाँहरूलाई चाहिँ पूर्ण एउटा सफल व्यवसाय बनाउनेतिर हामी लाग्नेछौँ भन्ने एउटा जमर्को गरेका छौँ।
हजुर। अब यति बेला हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज पनि नजिक छ होइन।
हजुर।
हिजोका दिनमा कुनै समय यहाँलाई भ्याइ नभ्याइ पनि हुने थियो एउटा समयमा, अहिलेको अवस्था कस्तो छ बजारको अवस्था?
अहिलेको अवस्था चाहिँ सर्वप्रथम त नजिकै आइरहेको हरितालिका तिजको चाहिँ सम्पूर्ण महिला दिदीबहिनीहरूमा चाहिँ म सबैलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अब पहिलाको अवस्था हेरौँ भने त सर अहिले त जिरो अवस्था जस्तो लाग्छ होइन, किन भन्दा पहिला यो तपाईँको चाहिँ तिज आउनुभन्दा अगाडि कमसेकम भनौँ न एक महिना अगाडिबाट नै हामी चाहिँ पुरै डे नाइट गरेर काम गर्नुपर्ने अवस्था हुन्थ्यो। जस्तै दसैँ आयो, दसैँमा पनि जेन्ट्स काम गर्नेहरू दाजुभाइहरू चाहिँ होइन एकदमै व्यस्तता हुन्थ्यो भने अहिले चाहिँ एकदम घटेको अवस्था छ।
निकै व्यस्त।
एउटा कारण यो हुनसक्छ, यो व्यवसाय जताततै भएर पनि हुनसक्छ अथवा बढी भएर होइन, एउटा कारण त्यो पनि हुनसक्छ भने अर्को कारण अब एउटा अलि आर्थिक मन्दी पनि छ मान्छेसँग।
जस्तो यो अनलाइन सपिङ छ नि, यसले कति प्रभाव पार्यो नि तपाईँहरूलाई?
अनलाइन सपिङले चाहिँ हामीलाई प्रभाव हामीलाई पार्नुभन्दा पनि त्यो कस्टमरलाई नै पारेको छ।
ए
किन भन्दा कस्टमरलाई त थाहा हुँदैन के राम्रो के नराम्रो, उनीहरूलाई चाहिँ डिजिटल हिसाबले देखाइदिन्छ फोटोमा होइन, देखाउने एउटा हुन्छ पठाएको अर्को हुन्छ।
अर्को
त्यसले चाहिँ एकछिनका लागि हामीलाई चाहिँ समस्या पार्ला आफ्नो ठाउँमा छ होइन। हामीले त अब त्यसलाई रिकभर गर्नको लागि अथवा त्यसलाई रिपेयर गर्नको लागि हामीले चार्ज त लग्ने नै हो, त्यति नै चार्ज लगिरहेको हुन्छ भने तर कस्टमरहरूले पनि यो बुझ्न जरुरी छ कि अनलाइन या त राम्रो तपाईँको चाहिँ अनलाइन सेन्टरबाट हामीले चाहिँ बाई गर्न सक्यो भने हो होइन, नत्र त्यो एज अ फोटोमा चाहिँ एउटा देखाउने।
त्यो चाहिँ देखाउने एउटा होइन।
अस्ति भर्खरै मेरो पसलमा पनि एउटा त्यस्तै केस आएको थियो, अनि त्यो चाहिँ पुरै त्यो अल्टर पिस थियो, कुनै पनि त्यसमा चाहिँ न फिनिसिङ छ, एउटा सिलाइको बेइज्जती गरिएको थियो त्यसमा, अनि एउटा सिलाइ पेसाको बेइज्जती जस्तै हो क्या त्यो।
ए
त्यही भएर अहिले चाहिँ यो डिजिटल माध्यमले चाहिँ अहिले योको तपाईँको चाहिँ यो इन्टरनेसनल इन्टरनेटले चाहिँ हामीलाई चाहिँ अलिकति प्रभाव चाहिँ पारेकै छ होइन। तर हामीभन्दा बढी प्रभाव चाहिँ बेकारमा उनीहरूको कस्टमरहरूको पैसा खर्च भइरहेको छ, गलत त्यो चिजहरू प्रवृत्तिहरू चाहिँ भित्रिरहेको जस्तो पनि अनुभव हुन्छ मलाई कतिखेर।
अब यहाँनिर आफ्नो क्षेत्रमा भएका हरेक व्यवसायको संरक्षण गर्ने एउटा दायित्व स्थानीय सरकारको पनि हो होइन।
हजुर,
सिपकलालाई चाहिँ बचाउनुपर्छ भन्ने सोच स्थानीय सरकारले पनि राख्नु पर्दछ। जस्तो टीकापुरको हकमा हेर्ने हो भने सिलाई व्यवसायका सवालमा स्थानीय सरकारले त्यस्तो के काम गरेको छ?
स्थानीय सरकारले काम गरेको छ। अब त्यही तालिमको कुराहरू छ होइन। तालिम अब हामी तपाईँको चाहिँ नेपाल कपडा तथा सिलाई व्यवसायी सङ्घ नगर कमिटीको तर्फबाट चाहिँ हामीले चाहिँ त्यो प्रपोजल नगरपालिकामा स्थानीय सरकारलाई बुझाएर त्यसरी बजेट ल्याएर चाहिँ छुट्टै कार्यक्रम गरेको चाहिँ त्यस्तो चाहिँ अहिले रेकर्ड छैन। हामी त्यसको प्रयासमा छौँ होइन। अनि र अब छुट्याएको हुन्छ। अब त्यसमा अब दक्ष अब तपाईँको चाहिँ यो तालिम प्राप्त टिचर प्रशिक्षकहरूले चाहिँ त्यो तालिमहरूलाई लिएर चाहिँ छुट्टै आफ्नो हिसाबले चाहिँ नगरपालिकाले नै छुट्टै चलाइरहेको अवस्था छ।
यहाँहरूसँग समन्वयात्मक भूमिका चाहिँ
हामीसँग चाहिँ समन्वय चाहिँ छैन अहिलेसम्म होइन।
ए
त्यही भएर चाहिँ म एउटा आग्रह के गर्न चाहन्छु भने स्थानीय सरकारसँग पनि यो चिजलाई एउटा तपाईँको चाहिँ जस्तै सिलाई पेसाकै क्षेत्र हाम्रो भएको कारणले चाहिँ यो जिम्मेवारी चाहिँ होइन टीकापुर नगर कमिटीलाई दिइदिएको भए होइन, अब त्यसमा अब त्यसका प्रोसेसहरू होला नि, त्यसमा त्यो गर्न हामी तयार छौँ। त्यो गरिदिएको भए अझै हामी राम्रोसँग त्यसलाई अनि प्रभावकारी ढङ्गले चाहिँ अगाडि लैजान सक्थ्यौँ भन्ने हामीलाई लाग्छ।
जस्तो त्यो लगायत अब स्थानीय सरकारले यहाँहरूको यो पेसालाई संरक्षण दिनका लागि के चाहिँ गरिदियोस् भन्ने लाग्छ नि, के गर्नु पर्ला?
यो पेसालाई संरक्षणको लागि चाहिँ अब स्थानीय सरकारले चाहिँ भनौँ न त्यही हो, तालिमको व्यवस्थापन गरिदिनु पर्यो होइन। अनि जस्तै वडाकै कुराहरू छ होइन। अब कुनै पनि संस्था संरक्षण हुने त्यसरी त हो नि। जस्तै अब एउटा संस्था छ, संस्थाको कुनै मूल्याङ्कन छैन, सिधै वडामा गएको छ, वडामा दर्ता भइरहेको छ। त्योभन्दा पनि यो टेलर यो फर्म दर्ता गर्न आउनुभन्दा अगाडि तपाईँको चाहिँ कति वर्ष चाहिँ उसले चाहिँ यो टीकापुर क्षेत्रभित्र उसले चाहिँ व्यापार गरिरहेको छ होइन, त्यो जान्न वडाले जरुरी छ होइन, यहाँको स्थानीय सरकारले त्यो जान्न जरुरी छ होइन। त्यो एक दुई महिना 2-3 महिना सिकेको भरमा त्यसरी दर्ता गरिदिने हो भने त्यो चाहिँ अलि पछि गएर फेरि अनि त्यो व्यापार डाउन हुने खालको व्यापार बिजनेस बिग्रिने खालको वातावरण बन्न सिर्जना हुनसक्छ। त्यो भएर चाहिँ हाम्रो संस्थामा आबद्ध भएको कति से कति भयो र हामीबाट एउटा भनौँ न सिफारिस टाइपको अथवा त्यो खालको अनि एउटा के भन्छ त्यसलाई सिफारिस यदि यहाँको स्थानीय सरकारले त्यो अनिवार्य गरिदिएको भए हाम्रो यो पेसा एकदमै संरक्षण हुन्थ्यो, सिस्टमेटिक हुन्थ्यो भन्ने लाग्छ।
सिफारिसै भनौँ न। हजुर, सिस्टमेटिक।
यसका लागि हामी पहल पनि गर्नेछौँ।
हामी कुराकानीको अन्त्यतिर आएका छौँ।
हजुर।
अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ?
नेपाल कपडा तथा सिलाई व्यवसाय सङ्घ भन्ने नितान्त एउटा सिलाई व्यवसाय गरिरहनुभएका सदस्यहरू, व्यापारीहरूको लागि नितान्त एउटा बिना स्वार्थ हामी चाहिँ संस्थाका पछाडि लागेका छौँ। उहाँहरूकै हकहितका लागि, व्यापारीहरूका हकहितका लागि हामी लागेका हौँ, अगाडि बढेका हौँ। र हामीले चाहिँ आफूलाई चाहिँ कमजोर कहिले पनि ठान्नु हुँदैन, होइन। टेलर पेसा भनेको वर्ल्डमा तपाईँको चाहिँ यहाँ हाम्रो त यहाँ अहिले सबै भनौँ न लथालिङ्ग छ। अनि त्यो यो पेसा भनेको तपाईँको वर्ल्डमा सबभन्दा एक नम्बरमा आउने पेसा पनि हो, किनभने एउटा अङ्ग ढाक्ने पेसा हो यो, होइन। एउटा मान्छेलाई तपाईँको चाहिँ त्यो पुरै होइन नापजोख गरेर त्यसको इन्जिनियरिङ, हामीले चाहिँ एक किसिमको इन्जिनियर पनि हौँ हामी, त्यसको इन्जिनियरिङ गरेर त्यो कटिङ गरेर हामीले चाहिँ त्यसलाई चाहिँ तयार गरेर दिनुपर्ने हुन्छ भने ठाउँमा यसको ठुलो मूल्याङ्कन छ, होइन। तर यहाँ चाहिँ कस्तो छ भन्दा एउटा संस्थाले निर्धारण गरिदिएको एउटा नीति नियम र त्यसको एउटा रेट होला, होइन, अन्य केही त्यसका पालना गर्नुपर्ने कुराहरू होलान्, रेटका कुराहरू होलान्, ती कुराहरूलाई चाहिँ हाम्रा व्यवसायी साथीहरूले पनि यसलाई एक विशेष फोकस गरेर चाहिँ हामीमा केही कमी छैन, हामीले चाहिँ हाम्रो संस्थाले निर्धारण गरिदिएको रेटमा हामीले अगाडि बढ्नुपर्छ भन्ने खालको भयो भने त्यसमा सबैको फाइदा हुन्छ। हामी एक दुईजनाको भन्दा पनि सबैको फाइदा हुने गरी हामीले चाहिँ त्यो रेट निर्धारणहरू गरेका हुन्छौँ, त्यही अनुसारले चाहिँ चल्नुपर्छ।
व्यस्त समयका बावजुद पनि समय दिनुभयो, यहाँलाई धन्यवाद।